अय्‍यूब अध्याय 13। अय्‍यूबको इमानदारीको प्रमाण। यी सबै त मैले आफ्नै आँखाले देखेको छु, मेरा आफ्नै कानले ती सुनेको छु र मैले ती बुझेको छु। तपाईहरू जे जान्नुहुन्छ त्यो म पनि जान्दछु, कुनै कुरामा म तपाईहरूभन्दा कम छैन। तर म चाहिँ त सर्वशक्तिमानसँग कुरा गर्न र परमेश्वरसँग बहस गर्न चाहन्छु। तपाईहरू चाहिँ आफ्ना झुटा कुराले सत्यलाई कलङ्कित पार्नुहुन्छ। तपाईहरू सबै बेकाम वैद्यहरू हुनुहुन्छ। तपाईहरू चुप लागि बसे ता हुने थियो, चुप लागेकोले नै तपाईहरू बुद्धिमान ठहरनु हुने थियो। अब मेरो बहस सुन्नुहोस् अनि मैले मेरा मामला पेश गर्दा ध्यानसित सुन्नुहोस्। के तपाईहरू परमेश्वरको पक्षमा भएर यसरी अप्रिय कुरा बोल्नुहुन्छ अथवा उहाँको पक्षमा भएर तपाईहरू झुटो कुरा साबित गर्नुहुन्छ? के तपाईहरूले परमेश्वरको पक्ष लिनै पर्छ अथवा उहाँको निम्ति मामला पेश गर्नुहुन्छ? उहाँले तपाईहरूको जाँच गर्नुहुँदा के सबै ठिकै पाएला? के मानिसहरूलाई छक्याए झैँ तपाईहरू उहाँलाई पनि छक्याउनुहुन्छ? मलाई झुटा दोष लाएर तपाईहरूले उहाँको पक्ष लिनुभयो भने उहाँले निश्चय नै तपाईहरूलाई हप्काउनुहुन्छ। के परमेश्वरको महिमाले तपाईहरूलाई भयभीत पार्दैन र? के उहाँको भयले तपाईहरूलाई बहल पार्दैन? के उहाँको भयले तपाईहरूलाई विह्वल पार्दैन? तपाईहरूको सिद्धान्त त धुलो र खरानी मात्र हो, तपाईहरूका सुरक्षा माटो जस्तै हुनेछ। तपाईहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस् अनि म माथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र मेरो प्राण आफ्नै हातमा लिन्छु? उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामला उहाँको सामुन्ने पेश गर्नेछु। अवश्य यो मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामुन्ने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामला तयार गरेको छु। मलाई यो थाहा छ कि म निर्दोष ठहरिनेछु। के कसैले मेरो विरोधमा दोष लाउन सक्छ? यदि हो भने म मौन रहनेछु र मर्नेछु। मलाई यी दुई कुराहरू मात्र मन्जुर होस्, हे परमेश्वर, तब म तपाईँको दृष्टिमा लुक्ने छैन। तपाईँको गहिरो हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तपाईँको गह्रो हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तब मलाई डाक्नुहोस् र म जवाफ दिनेछु, अथवा म बोल्नेछु र तपाईँहरूले मलाई जवाफ दिनुहोस्। मैले कति धेरै अधर्म र पाप गरेको छु, मलाई मेरा कसुर र मेरा पाप जनाइदिनुहोस्। तपाईँ आफ्नो मुख किन लुकाउनुहुन्छ र मलाई आफ्नै शत्रु झैँ व्यवहार गर्नुहुन्छ? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्न? के तपाईँ उडाएको पातलाई पनि खेद्नुहुन्छ? के तपाईँ सुकेको भुसको पछि लाग्नुहुन्छ? मेरो निम्ति तपाईँ दण्ड तोकिदिनुभयो भने मेरो निम्ति तपाईँले दण्ड तोकिदिनुभयो, मेरो युवा अवस्थामा दोष भोग्न लाउनुभयो। ठिङ्गुरामा मेरा खुट्टा ठोकिदिनुभयो, मेरो सबै मार्गहरूलाई जाँच्नुभयो, मेरो पैतालामा कमाराको निशान लगाउनुभयो। यसकारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्त्र जस्तै नष्ट हुँदैछन्। अय्‍यूब अध्याय 14। आफ्नो छोटो जीवनमाथि अय्‍यूबको चिन्ता। स्त्रीबाट जन्मेको मानिस अल्प आयुको र अशान्तिले भरिएको हुन्छ। त्यो फूल झैँ फक्रन्छ र ओइलाइहाल्छ। त्यो क्षणिक छाया जस्तै हराइहाल्छन्, रहँदैन। के तपाईँ यस्तो प्रमाणमाथि दृष्टि राख्नुहुन्छ? के त्यसलाई तपाईँ आफ्नै सामुन्ने न्यायको लागि ल्याउनुहुन्छ? अशुद्धबाट कसले शुद्ध निकाल्न सक्छ? कसले सक्दैन? मानिसको जीवनका दिनहरू तोकिएका छन्, अनि त्यसका महिनाको संख्या तपाईले निर्धारण गर्नुभएको छ र तपाईले त्यसको सीमा ठहराउनु भएको छ, त्यसले नै त्यो नाघ्न सक्दैन। यसकारण जसबाट तपाई आफ्नो मुख फर्काउनुहुन्छ र ज्यालादार मजदुरले जस्तै आफ्नो समय पूरा नगरेसम्म त्यसलाई एक्लै छोडिदिनुहोस्। रुखको लागि आशा हुन्छ, काट्यो भने त्यो फेरि पलाउने हुन्छ र त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसका जराहरू भुइँमा छिपिसके र त्यसको ठुटा जमिनभित्र मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोटझैँ त्यो पलाएर आउँछ। तर मान्छे त मरिहाल्छ र लोप हुन्छ। मानिस आफ्नो आखिरी अवस्थामा आइपुग्छ र त्यो रहँदैन। जसरी समुद्रको पानी बिस्तार बिस्तार घट्दै जान्छ अथवा जसरी नदी घटेर सुकिहाल्छ, त्यसरी नै मरणशील मानिस हुन्छ र कहिले उठ्दैन। जबसम्म आकाशहरू मेटिँदैनन्, मानिसहरू बिउजिँदैनन्, मानिसहरू बुझिने छैनन्, मानिसहरू बिउजने छैनन् अथवा आफ्ना निद्राबाट तिनीहरू फेरि कहिले उठ्ने छैनन्। तपाईले मलाई चिहानमा लुकाउनु भए अनि तपाईको रिस नहटेसम्म मलाई गुप्तमा राख्नु भए त, तपाईले मेरो समयको सीमा तोकिदिएर मलाई सम्झनु भए त हुने थियो। के मानिस मरेपछि ऊ फेरि जिउँछ? मेरो कठिन सेवा जतिसुकै लामो भए पनि मेरो नवीकरणको निम्ति म प्रतीक्षा गर्नेछु। तपाईले मलाई बोलाउनुहुनेछ, म तपाईको जीवन दिनेछु। आफूले सिर्जनु भएको प्राणलाई हेर्न तपाईले इच्छा गर्नुहुनेछ। निश्चय तपाईले मेरो सबै चाल हेर्नुहुनेछ, तर तपाई मेरो पापको लेखा राख्नुहुन्न। हरेक कसुर तपाईको थैलोमा सञ्चय गरिएको हुन्छ, तपाईले मेरो अधर्म छोपेर राख्नुहुनेछ। तर पहाड खिएर चूर्ण भएझैँ र चट्टान त्यसको ठाउँबाट हटाइएझैँ, पानीले ढुङ्गाहरूलाई खियाएझैँ तथा वर्षाको पानीले भुइँको माटोलाई खाएझैँ तपाईले मानिसको आशा टुटाइदिनु भएको छ। आखिरमा तपाईले त्यसलाई जित्नुहुन्छ र त्यो रहँदै रहँदैन। त्यसको अनुहारको रूप तपाईले बदल्नुहुन्छ र त्यो तपाईको दृष्टिबाट बहिष्कृत हुन्छ। त्यसका छोराहरू मान पाएर आदरणीय बने तापनि त्यसले चाहिँ त्यो थाहा पाउने छैन। तिनीहरू होच्याएर भने पनि त्यसलाई त्यो थाहा हुने छैन। त्यसले केवल आफ्नै शरीरको कष्ट मात्र थाहा गर्छ र त्यसले आफ्नै निम्ति मात्र विलाप गर्छ। अय्‍यूब अध्याय 15। अय्‍यूबलाई एलीपजको हप्की। तब एलीपज तेमानीले जवाफ दिए, के बुद्धि भएको मानिसले यस्ता खोक्रा विचारयुक्त उत्तर दिन्छ अथवा आफ्नै पेटमा पूर्वी बतास रहन्छ? के उहाँले यस्ता बेकामका कुराहरू मूल्य नभएका शब्दहरूद्वारा बहस गर्नुहुन्छ? तर तपाईँ त मानिसहरूलाई परमेश्वरको भय मान्नलाई बाधा दिनुहुन्छ र परमेश्वरप्रतिको भक्तिमा क्षति पुर्याउनुहुन्छ। तपाईँ जे भन्नुहुन्छ त्यो त तपाईँको अधर्म नै भन्न लाउँछ अनि छलको भाषा तपाईँ रुचाउनुहुन्छ। तपाईँ आफ्नै कुराबाट दोषी ठहरनु भएको छ, मबाट त होइन। तपाईँको आफ्नै ओठले तपाईँको विरोधमा साक्षी दिन्छ। के तपाईँ मानिस जातिमा सबैभन्दा पहिलो जन्मनु भएको हो? के तपाईँको उत्पत्ति डाँडाहरूभन्दा पहिला भएको हो? के तपाईँ परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाईँ आफ्नै मात्र बनाउनुहुन्छ? हामीले नजानेका कुन कुन कुरा तपाईँ जान्नुहुन्छ? हामीमा नभएको अन्तर्ज्ञान तपाईँमा के छ? हाम्रो बीचमा वृद्ध र पाका मानिसहरू छन्। तपाईँका पिताभन्दा पनि वृद्ध मानिस हाम्रा स्थानमा छन्। तपाईँको कानमा बिस्तारै परेको मधुरो शब्द, परमेश्वरको सान्त्वना के तपाईँको निम्ति यथेष्ट छैन? कहिले तपाईँको हृदयमा यस्तो आँट दिन्छ? अनि तपाईँ किन आफ्नो आँखा फुकाएर हेर्नुहुन्छ?
र तपाईँ आफ्नो रिस परमेश्वरलाई पोखाउनुहुन्छ अनि आफ्ना मुखबाट यस्ता शब्दको भल निकाल्नुहुन्छ। निर्बल मानिस के हो र त्यो निर्दोष हुन सक्छ? अथवा स्त्रीबाट जन्मिएको कुनै बालक के त्यो धर्मी ठहरिन सक्छ? परमेश्वरले आफ्नै पवित्र जनमाथि भरोसा राख्नुहुन्न र स्वर्ग नै उहाँको दृष्टिमा निर्दोष छैन भने मानिस त झन् कति कम होला, जो घिनलाग्दो र सडेको हुन्छ र जसले अधर्मलाई पानी झैँ पिउँदछ। सुन्नुहोस् र तपाईँलाई म बताउनेछु र मैले देखेका कुरा म बयान गर्नेछु, जुन कुरा ज्ञानीहरूले आफ्ना पुर्खाहरूबाट पाएको केही नलुकाइकन घोषणा गरेका छन्। उनीहरूलाई मात्र देश अधिकार गर्न दिएको थियो, उनीहरूसँग कुनै विदेशी बसेका थिएनन्। दुष्ट आफ्नो जीवनकालभरि नै दुःखले सताइएको हुन्छ, निष्ठुर मानिसका वर्षहरू गनेर तोकिएको हुन्छन्। त्रासको शब्द त्यसको कानमा गुन्जिरहन्छ, शान्तिको समयमा पनि नाश गर्न त्यसमाथि आइलाग्नेछ। अन्धकारको मुखबाट त्यसले उम्कने आशा गर्न सक्दैन, तरवारले मारिन त्यो छानिएको छ। गिद्धको लागि आहार फ्याँकिए झैँ त्यो फ्याँकिन्छ, आफ्नो विनाश निश्चय नै आउँछ भनी त्यसले मानिसको जान्दछ। दुःख र शूरताले त्यसलाई त्रासित बनाउँछ, युद्ध गर्न तयार भएका राजा झैँ तिनीहरूले त्यसलाई व्याकुल पार्छन्, किनकि त्यसले परमेश्वरको विरोधमा आफ्नो हात उठाएको छ र सर्वशक्तिमानको विरोधमा जोरी खोजेको छ। आफ्नो बाक्लो र विशाल ढाल लिएर परमेश्वरको विरुद्धमा आक्रमण गर्न त्यो जाइलाग्छ। त्यसको गाला चिल्लोले भरिएको र त्यसको कम्मर बोसोले भरिएको भए तापनि त्यो नाश भएको सहर र घरमा बस्नेछ, जहाँ कोही बस्दैनन्, ती घरहरू जो भत्केर ढुङ्गाले थुप्रिएको हुन्छ। त्यो नाश भएको सहर र घरमा बस्नेछन्, जहाँ कोही बस्दैनन्, ती घरहरू जो भत्केर ढुङ्गाको थुप्रो हुनेछन्। त्यो अब उपरान्त धनी हुने छैन र उसको सम्पत्ति रहने छैन, न त उसको सम्पत्ति जमिनमा फैलिनेछ। अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्वालाले त्यसका टुसाहरू चिर्याउनेछन्। अन्धकारबाट ऊ उम्कन सक्ने छैन, ज्वालाले त्यसका टुसाहरू चाउरिनेछन् अनि परमेश्वरको सासले त्यसलाई उडाएर लैजानेछन्। बेकामका कुराहरूमाथि भरोसा गरेर त्यसले आफैलाई धोका नदेओस्, किनभने त्यसले सट्टामा केही पाउने छैन। उसको समयभन्दा पहिला नै उसलाई पूर्ण रूपले चुक्ता गरिनेछ अनि उसका हाँगाहरू सप्रिने छैन। काँसैमा फल टिपिएका अङ्गुरका बोट जस्तै त्यो हुनेछ, फुलहरू झरेको भद्राक्षको बोट जस्तै त्यो हुनेछ। किनकि ईश्वरहीनहरूको समूह सबै बाँझो हुनेछ, घुस मन पराउनेहरूका पहाडहरू आगोले नष्ट हुनेछन्। तिनीहरू कष्ट गर्भ धारण गर्दछन् र खराबी जन्माउनेछन्, तिनीहरूका गर्भहरूले छल रच्दछन्। अय्‍यूब अध्याय 16। परमेश्वरको व्यवहारमा अय्‍यूबको उजुर। तब अय्‍यूबले जवाफ दिए, मैले यस्ता कुरा धेरै सुनेको छु, तपाईहरू त सबै व्यर्थका सान्त्वना दिनेहरू मात्र हुनुहुन्छ। के तपाईका वाहियात कुराहरूको अन्त हुने छैन? केले तपाईलाई जिस्क्याउँछ र तपाई निरन्तर बहस गरिरहनुहुन्छ? यदि तपाईहरू र मैले आफ्नो स्थान सटासाट गरेको भए त म तपाईहरू जस्तै बोल्न सक्ने थिएँ, तपाईहरूका विरोधमा राम्रा राम्रा भाषण दिन सक्थेँ र म मेरो औँला तपाईहरूलाई ठड्याउने थिएँ। तर तपाईहरूलाई सल्लाह दिन्छु, म साहसको तर तपाईहरूलाई उत्साह दिन म साहसको वचन बोल्ने थिएँ, तब मेरो सहानुभूतिले तपाईलाई शान्ति मिल्ने थियो। तर पनि म बोले भने मेरो पीडा कम हुँदैन, म चुप लागे भने पनि मेरो कष्टले मलाई छोड्ने छैन। हे परमेश्वर, तपाईले मलाई व्याकुल पार्नु भएको छ, तपाईले मेरो परिवारलाई सखाप पार्नु भएको छ, तपाईले मलाई बाँध्नु भएको छ र मेरो साक्षी भएको छ। म हड्डी र छाला भएको छु, यसैले मेरो विरुद्धमा साक्षी दिन्छ। क्रोधमा परमेश्वरले मलाई छिनभिन पार्नुहुन्छ र मेरो विरुद्ध दारा किट्नुहुन्छ। मेरो शत्रुले मलाई ताकेर हेर्नुहुन्छ। मानिसहरू मेरो गिल्ला गर्दछन्, तिनीहरू मलाई थप्पड लाउँछन्, तिनीहरू मेरो चारैतिर मेरो विरुद्धमा एक हुन्छन्। परमेश्वरले मलाई कुकर्मीहरूका हातमा छोडिदिनु भएको छ र दुष्ट मानिसहरूका हातमा फालिदिनु भएको छ। न त आराममा बसेको थिएँ, तर उहाँले ममाथि आक्रमण गरेर छुच्नुभयो। उहाँले मलाई घिच्रोमा ओठ्याएर जुमा पार्नुभयो। उहाँले मलाई आफ्नै तारो बनाउनु भएको छ। उहाँका धनुधारीहरू मेरा चारैतिर छन्। निर्दयतापूर्वक उहाँले मेरो मृगौला छेड्नुभयो। उहाँले मेरो पित्त भुइँमा पोखाउनुभयो। बारम्बार उहाँ ममाथि आइलाग्नुहुन्छ। एक लडाकु मानिस झैँ उहाँ ममाथि आइलाग्नुभयो। मेरो शरीर ढाक्नलाई मैले भाङ्रा सिएँ। मैले आफ्नो निधार धुलोमा गाडेँ। रुँदा रुँदै मेरा गालाहरू राता भएका छन्। मेरा आँखाका चारैतिर कालो भएको छ। तापनि मेरो हात उपद्रवले लागेको छैन अनि मेरो प्रार्थना साँचो छ। हे परमेश्वर, हे पृथ्वी, मेरो रगतलाई नढाक अनि मेरो पुकारा कहिले नथामियोस्, किनभने अहिले मेरो गवाहीदाता स्वर्गमा मेरा निम्ति जवाफ दिनलाई उच्चमा एउटा वकिल तयार हुनुहुन्छ। मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ, जसले मेरा आँखाले परमेश्वरको अघि सार्नु जसले मेरो आँखाले मेरा मध्यस्थ मेरा साथी हुनुहुन्छ, जसै मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछु। मेरो मध्यस्थ मेरो साथी हुनुहुन्छ, जसै मेरा आँखाले परमेश्वरको अघि आँसु बगाउँछ। मानिसको निम्ति परमेश्वरसित तिनी बिन्ती गर्छन्, जसरी मानिसले आफ्नो साथीको निम्ति बिन्ती गर्छ। म फेरि नफर्किने यात्रामा लाग्नभन्दा अघि रहेका वर्षहरू थोरै मात्र छन्। अय्‍यूब अध्याय 17। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइसकेको। मेरो आत्मा व्याकुल भएको छ, मेरो दिनको अन्त आइपुगेको छ। चिहान मेरो निम्ति तयार छ। म जता फर्के पनि मानिसहरू मलाई ठट्टा गर्दछन्। मेरा आँखाले तिनीहरूको विरोधलाई मात्र हेर्नुपर्छ। हे परमेश्वर, तपाईँले मार्ग गर्नुभएको धरोटी मलाई दिनुहोस्, किनभने अरू को मेरो निम्ति जमानी बसिदिन्छ र? तपाईँले ती मानिसहरूलाई विजय पुर्याउनु हुने छैन, जसका मनको सम्झने शक्ति तपाईँले बन्द गरिदिनु भएको छ। यदि पुरस्कारको निम्ति मानिसले आफ्ना मित्रहरूको बदनामी गर्छ भने त्यसका छोराहरूका आँखा कमजोर हुनेछन्। म त सबै देशमा एउटा उखानको पात्र बनेको छु, एकजना मानिस जसको मुहारमा सबैले थुक्छन्। मेरा आँखा अफसोसले धमिला भएका छन्, मेरा सम्पूर्ण शरीर नै छाया जस्तो सुकिगएका छन्। यसले गर्दा म इमान्दार मानिसहरू अलमल्ल परेका छन् अनि निर्दोष मानिसहरू डराएर थरथर भएका छन्। यी सबै भए तापनि धर्मी मानिस आफ्नै बाटोमा हिँडिरहन्छन् अनि जसका हात निर्दोष छन् तिनीहरू बलिया हुनेछन्। तर आऊ, सबै फेरि कोसिस गर, तिमीहरूका बीचमा त म एउटा बुद्धिमानी मानिस पाउने छैन। मेरो दिन बितिसके, मेरा युक्तिहरू विफल भए र मेरो हृदयको इच्छा खतम भयो। यी मानिसहरू दिन चाहिँ रातमा परिवर्तन गर्छन्। अन्धकार हुन लाग्दा यिनीहरू भन्छन्, उज्यालो नजिक छ। यदि मैले आशा गरेको घर चिहान हो भने, यदि मैले मेरो ओछ्यान अन्धकारमा बनाएँ भने, यदि मैले भ्रष्टतालाई तपाईँ मेरो बुवा र किरालाई तपाईँ मेरी आमा अथवा मेरो दिदी बहिनीहरू भनी पुकार गरे भने मेरो आशा कहाँ गयो त? र कसले मेरो निम्ति केही आशा दिन सक्ला? के यो मृत्युको ढोकामा जान्छ? के हामी सँगै धुलोमा मर्नेछौँ? अय्‍यूब अध्याय 18।
दुष्टहरूको प्रतिफललाई बिल्ददले वर्णन गरेको। तब बिल्दद शूहीले यसो भनेर जवाफ दिए, यी भाषणहरूलाई तपाईले कहिले बन्द गर्नुहुन्छ? समझदार हुनुहोस् र हामी कुरा गर्न सक्नेछौँ। हामीलाई किन पशुझैँ व्यवहार गरिन्छ र तपाईको विचारमा हामी मूर्खहरू ठहराइछौँ? तपाई जसले रिसमा आफूलाई चिया चिया पार्नुहुन्छ, के तपाईको खातिर पृथ्वीलाई त्यागिदिने अथवा पहराहरू तिनीहरूका ठाउँबाट हटाउनु? दुष्टको बत्ती निभाइन्छ, त्यसको आगोबाट फेरि कुनै ज्वाला निस्कँदैन। त्यसको पालमा ज्योति अँध्यारो हुन्छ, त्यसको बत्ती निभ्छ। त्यसको पाइलाको शक्ति कमजोर हुन्छ, त्यसको आफ्नै युक्तिले त्यसलाई लटाउँछ। त्यसका खुट्टाले त्यसलाई पासोमा धकेल्छ र त्यो जालमा भैतारिन्छ। त्यसका खुट्टा पासोमा जेलिन्छ, पासोमा डोरीले त्यसलाई कसेर बाँध्छ। त्यसको लागि गलपासे भुइँमा लुकाएको छ र जाल त्यसको बाटोमा तेर्सिएको हुन्छ। डरले त्यसलाई चारैतिर घेर्छ र कदम कदममा त्यसलाई खेद्छ। विपत्ति त्यसको निम्ति भोकाएको हुन्छ, त्यो लड्दा दुर्घटनाले त्यसलाई पर्खिरहेको हुन्छ। त्यसले त्यसको छालाको अंशहरू खाइहाल्छ, मृत्युको पहिलो सन्तानले त्यसको हात खुट्टा खान्छ। त्यसको घरको सुरक्षाबाट पनि त्यसलाई तानेर निकालिन्छ र त्यसलाई त्रासको राजा कहाँ लैजान्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको हुन्छ। त्यसको पालमा आगोले बास गर्छ, त्यसको घरमा जलिरहेको गन्धक छर्किएको छ। त्यसका तलतिरका जराहरू सुक्छन्, त्यसका माथिका हाँगाहरू ओलाइन्छन्। पृथ्वीबाट त्यसको सम्झना लोप हुन्छ, संसारमा त्यसको नाउँ निशानै रहने छैन। त्यो उज्यालोबाट अँध्यारोमा धपाइन्छ र संसारबाट निकालिन्छ। आफ्ना मानिसहरूका बीचमा त्यसको कुनै सन्तान छैन। आफू एक पटक बसेको ठाउँमा कोही बाँचेको हुने छैन। पश्चिमका मानिसहरू त्यसको दशा सुनेर छक्क पर्नेछन्, पूर्वका मानिसहरू डरले काम्नेछन्। दुष्ट काम गर्नेहरूको घर यस्तै हुनेछ, परमेश्वरको वास्ता नगर्नेहरूको घर यस्तै हुनेछ। अय्‍यूब अध्याय 19। अय्‍यूबको विश्वास। तब अय्‍यूबले जवाफ दिए, कहिलेसम्म तपाईहरू मलाई दुःख दिनुहुन्छ र वचनहरूले मलाई आघात गर्नुहुन्छ? 10 पल्ट तपाईहरूले मलाई अपमान गर्नुभयो र निर्लज्ज भएर मलाई आक्रमण गर्नुभयो। वास्तवमा यदि मैले भूल गरेको भए तापनि भूल त मेरै नै हो। तर यदि साँच्चै तपाईहरू मभन्दा माथि आफूलाई उचाल्नुहुन्छ र मेरो नम्रतालाई मेरो विरुद्धमा प्रयोग गर्नुहुन्छ भने म यो तपाईहरूलाई भन्दछु कि परमेश्वरले नै अपराधी तुल्याउनु भएको हो र उहाँले नै मेरो चारैतिर जाल फिजाउनु भएको हो। अन्याय भयो भने यदि म कराएँ भने कसैले जवाफ दिँदैन। सहायताको निम्ति बिन्ती गरेँ भने पनि म न्याय पाउँदिन। उहाँले मेरो बाटोमा पर्खाल लगाउनुभयो र म निस्कन सक्दिनँ। मेरो बाटोलाई उहाँले अन्धकारद्वारा छोप्नु भएको छ। उहाँले मेरो जम्मै मान खोस्नु भएको छ र उहाँले मेरो शिरबाट मुकुट उतारिदिनुभयो। उहाँले चारैतिरबाट म खतम नहुन्जेल मलाई हिर्काउनुहुन्छ। रुख उखेलिए झैँ उहाँले मेरो आशा टुटाइदिनुहुन्छ। उहाँको रिस म माथि साह्रै परेको छ। उहाँले मलाई आफ्नो शत्रु ठान्नुहुन्छ। मलाई आक्रमण गर्नलाई उहाँले फौज पठाउनुहुन्छ र तिनीहरू मेरो पालको चारैतिर छाउनी हाल्छन्। उहाँले मेरा दाजुभाइहरूलाई मबाट पराई बनाउनु भएको छ। मेरा मित्रहरू मबाट बिल्कुलै अलग रहन्छन्। मेरा कुटुम्बहरू र चिनाजानाहरू पछि हट्छन्। मेरा साथीहरूले मलाई बिर्सेका छन्। मेरा पाहुना र दासीहरूले मलाई बिराना झैँ व्यवहार गर्छन्। तिनीहरूका दुष्टतामा म एक विदेशी भएको छु। मेरा दासलाई म बोलाउँछु, तर त्यसले उत्तर दिँदैनन्। यद्यपि म आफ्नै मुखले बिन्ती गर्दछु। मेरा सास मेरी पत्नीलाई दुर्गन्धमय लाग्छ। मेरा आफ्नै दाजुभाइहरूको अगाडि म गनाउने भएको छु।
सासाना केटाकेटीहरूले समेत मलाई घृणा गर्छन् र म देखा पर्दा तिनीहरू गिल्ला गर्छन्। मेरा सबै घनिष्ठ साथीहरू मलाई घृणा गर्छन् अनि मैले प्रेम गरेकाहरू मेरो विरुद्धमा उठेका छन्। म त डाह र छाला भएको छु, म त हाड र छाला भएको छु, म त मरिसकेरै बाँचेको छु। दया गर्नुहोस्, हे मेरा मित्र हो, दया गर्नुहोस्, किनभने परमेश्वरको हात म माथि परेको छ। परमेश्वरले मेरो खेदो गर्नुभए झैँ तपाईँहरू किन खेदो गर्नुहुन्छ? के तपाईँहरूले मलाई सताउनु भएको पुगेन र? मेरा वचनहरू शिलामा लेखिएका भए ती चर्मपत्रमा लेखिएका भए, फलामको हतियारले खोपेर सिसाले भरिदिए अथवा चट्टानमा सधैँको निम्ति साक्षी हुनलाई खोपिएको भए हुने थियो। तर म जान्दछु, मेरा उद्धारक जीवित हुनुहुन्छ। सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु। म आफ्नै आँखाले उहाँलाई देख्नेछु, आफैले नै देख्नेछु, अरू कसैले होइन। मेरो हृदय मभित्र कति लालयित बन्छ। मेरो हृदय मभित्र कति लालयित बन्छ। यदि तपाईँहरूले मलाई यसो भन्नुभयो भने हामीले उसलाई कसरी लखेट्ने? किनकि दुःखका जड तिनी आफै हुन्। तपाईँहरू तरवारदेखि होसियार रहनुहोस्, किनकि क्रोधले तरवारद्वारा दण्ड ल्याउनेछ र न्याय छ भनी तपाईँहरूले जान्नुहुनेछ। अय्‍यूब अध्याय 20। दुष्टको प्रतिफल, सोपरको बयान। तब सोपर नामातीले जवाफ दिए, मेरो मनको पीरले जवाफ दिन मलाई उक्साएको छ, किनकि मलाई साह्रै अशान्ति भएको छ। मलाई निन्दित तुल्याउने गाली मैले सुनेको छु। मेरो समझशक्तिले मलाई जवाफ दिन प्रेरित गरेको छ। तपाईँलाई निश्चय यो कुरा थाहा छ कि यस्तो त समयको सुरुदेखि नै भएर आउँदैछ, मानिसलाई पृथ्वीमा राखेका समयदेखि नै। दुष्टहरूको विजय थोरै दिनको निम्ति मात्र हो, ईश्वरहीन मानिसको आनन्द क्षणभरको निम्ति मात्र रहन्छ। त्यसको घमण्ड आकाश जतिकै अग्लो भएर उठे तापनि र त्यसको शिरले त्यसको घमण्ड आकाश जतिकै अग्लो भएर उठे तापनि र त्यसको शिरले बादललाई छोएर तापनि त्यो आफ्नै मल जस्तो बिल्कुल खतम भएर नष्ट हुन्छ र त्यसलाई देख्ने सबैले भन्नेछन्, त्यो कहाँ गयो खोइ? सपना झैँ कहिले नभेटाइने गरी त्यो हराइहाल्छ, रातको दर्शन झैँ त्यो लोप भइहाल्छ। त्यसलाई देख्ने आँखाले फेरि त्यसलाई कहिले देख्ने छैन, त्यसको ठाउँले त्यसलाई कहिले हेर्ने छैन। त्यसका छोराहरूले कंगालीहरूसित सम्बन्ध सच्याउनेछन् र त्यसका आफ्नै हातले आफ्ना धन सम्पत्तिहरू फर्काउनेछन्। युवा अवस्था र बाल त्यसका हड्डीहड्डीमा युवा अवस्था र बल त्यसका हड्डी हड्डीमा भए तापनि ती त्यससँग धुलोमा परिरहनेछन्। खराब कुरो त्यसको मुखमा मिठो लागे तापनि, जिब्रोले त्यसलाई लटपटाएर मिठो बनाए तापनि, त्यसलाई छोड्न नसक्ने तापनि र मुखमा राखी छोडे तापनि त्यसको खानेकुरा त्यसको पेटमा अमिलो हुनेछ र साँपले विष झैँ त्यो त्यसभित्र परिवर्तन हुनेछन्। त्यसले निलेको धन सम्पत्ति त्यसले फेरि वमन गरेर निकाल्छ। परमेश्वरले त्यसलाई त्यो उकेल्न लाउनुहुन्छ। त्यसले साबै सर्पको विष चुस्छ, विषालु सर्पको दाँतले त्यसलाई मार्छ। त्यसले मह र तरको खोला तथा नदीहरूमा रमाउने गर्ने छैन। आफूले परिश्रम गरेका कुराहरू नखाइकन फिर्ता दिनुपर्छ। आफ्नो व्यापारमा नाफाहरूमा त्यसले आनन्द मनाउन पाउने छैन, किनकि त्यसले गरिबमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले किनभने त्यसले गरिबमाथि थिचोमिचो गरेर त्यसलाई सताएको छ। आफूले नबनाएका घरहरू त्यसले बलपूर्वक कब्जा गरेको छ। किनभने त्यसको थोक शान्त हुने छैन, किनभने त्यसको भोक शान्त हुने छैन। त्यसले आफ्नो सम्पत्तिले आफूलाई बचाउन सक्दैन। खानालाई त्यसको निम्ति केही पनि रहेन, त्यसको सुदिन धेरै दिनसम्म रहँदैन। त्यसको प्रशस्ततामा पनि त्यसको दुःखले त्यसलाई उछिन्नेछ, पुरा कष्ट त्यसमाथि आइलाग्नेछ। त्यसले आफ्नो पेट भरेपछि परमेश्वरले आफ्नो क्रोध त्यसमाथि पोखाउनुहुन्छ र त्यसमाथि कडा मुक्का वर्षाउनुहुन्छ। फलामका हतियारहरूको चोटबाट भागे तापनि काँसाको टुप्पो भएको काँटले त्यसलाई छेड्नेछन्। त्यसले आफ्नो ढाडबाट त्यसलाई निकाल्नेछ, त्यसको चम्कने टुप्पो त्यसको कलेजोबाट निस्कनेछ, त्रास त्यसमाथि आइपर्नेछ। पूर्ण अन्धकारले त्यसको सम्पत्तिलाई पर्खिरहनेछ, प्रचण्ड आगोले त्यसलाई भस्म पार्नेछ र त्यसका पालका बाँकी भएका कुराहरू नाश गर्नेछ। स्वर्गले त्यसको दोष खुलस्त देखाउनेछ, पृथ्वी त्यसको विरुद्ध खडा हुनेछ। त्यसको घरलाई भलले परमेश्वरको क्रोधले त्यसको घरलाई भलले परमेश्वरको क्रोधको दिनमा ओर्लदो बाढले बगाएर लैजानेछ। दुष्ट मानिसको निम्ति परमेश्वरको इनाम र परमेश्वरले ठहराउनु भएको फल यस्तै हुनेछ। अय्‍यूब अध्याय 21। दुष्टहरूको क्षणिक सफलता। तब अय्‍यूबले जवाफ दिए, सुन्नुहोस्, कृपा गरी सुन्नुहोस्, यो नै तपाईहरूले मलाई दिनुहुने सान्त्वना होस्। मैले कुरा गर्दा तपाईहरूले सुनिदिनुहोस्, मैले बोलिसकेपछि तपाईहरूको गिल्ला जारी रहोस्। के मेरो झगडा मानिसहरूसित पो हो र? म अधैर्य किन नहुने? मलाई हेर्नुहोस् र वाक्क हुनुहोस् र हातले मुख छोप्नुहोस्। जब म यो सम्बन्ध सोच्दछु, म त्रासले भरिन्छु र मेरो सारा शरीर नै थरथर काम्छ। दुष्टहरू किन चिरञ्जीवी हुन्छन्? वृद्धावस्था र शक्तिमा किन बढ्दै रहन्छन्? आफ्ना छोराछोरीहरूलाई आफ्ना वरिपरि राम्ररी स्थापित भएका र तिनीहरूका सन्तानलाई फलिफाप भएका तिनीहरू देख्न पाउँछन्। तिनीहरूका परिवारहरू सुरक्षित र डरबाट स्वतन्त्र हुन्छन्। परमेश्वरको न्यायको दण्ड तिनीहरूमाथि पर्दैन। तिनीहरूका बहर मिसिन्छन् र खेर जाँदैनन्। तिनीहरूका गाईबस्तुहरू ब्याउँछन् तर तुहिँदैनन्। तिनीहरूका छोराछोरीहरू थुमाहरू झैँ खेल्न कुद्छन् र तिनीहरूका सासाना नानीहरू नाच्दै उफ्रन्छन्। खैँजडी र वीणासित तिनीहरू आनन्द मनाउँछन् र बाँसुरीको स्वरमा तिनीहरू रमाउँछन्। सम्पन्नतामा नै तिनीहरूको जीवन बित्छ र शान्तिसित तिनीहरू चिहानमा जान्छन्। तापनि तिनीहरू परमेश्वरलाई भन्छन्, हामीलाई छोडिदिनुहोस्, हामी तपाईँका मार्गहरू जान्न चाहन्नौँ। सर्वशक्तिमान को हो र को हो? सर्वशक्तिमान को हो र हामी उहाँको आराधना गरौँ? उहाँसँग प्रार्थना गरेर हामीले के पाउँछौँ र? तर दुष्टहरूको उन्नति तिनीहरूको आफ्नै हातमा हुँदैन। त्यसकारण दुष्टहरूको सल्लाहदेखि म अलग रहन्छु। तापनि दुष्टको बत्ती कतिपल्ट निभाइन्छ र कतिपल्ट तिनीहरूको नाश तिनीहरूमाथि नै आइपर्छ र? परमेश्वरले आफ्नो क्रोधमा दुष्टलाई कहिले दण्ड दिनुहुन्छ र? दुष्ट मानिस कतिपल्ट बतासमा परालको टुक्राझैँ र हुरीले उडाएको भुस जस्तै हुन्छ र? यो भनिएको छ, मानिसको दण्ड परमेश्वरले तिनका छोराछोरीहरूका निम्ति साँची राख्नुहुन्छ, तर परमेश्वरले त्यसलाई नै दण्ड दिउन्। यसरी त्यस मानिसले थाहा पाउँछ। उसकै आँखाले त्यसमाथि आउने नाश देखाओस् अनि सर्वशक्तिमान क्रोध त्यसले पियोस्। जब मानिसले आफ्नो जीवन समाप्त भएको भने जब मानिसको आफ्नो जीवन समाप्त भएको छ भने के त्यसले आफ्नो छोराछोरीहरूको सुखको वास्ता गर्छ र? के मानिसले परमेश्वरलाई ज्ञान सिकाउन सक्छ र? परमेश्वरलाई जसले स्वर्गमा हुनुहुनेहरूलाई पनि न्याय गर्नुहुन्छ। कोही मानिस त मृत्युको दिनसम्म पुरा स्वस्थ रहेको हुन्छ, सुख र चैनमा त्यो मर्छ। त्यसको शरीर हष्टपुष्ट हुन्छ, त्यसको हड्डीमा मासिले रसिलो भएकै हुँदा त्यो मर्छ। अर्को मानिस मनको तितोपन मर्छ, सुखको स्वाद त्यसले चाखेको हुँदैन। ती सबै माटोमा सँगसँगै गुडिन्छन्, ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका कासो भएका हुन्छन्। ती सबै माटोमा सँगसँगै गाडिन्छन् अनि किराहरू नै तिनीहरूका काप्रो भएका हुन्छन्। तपाईहरू के सम्झँदै हुनुहुन्छ मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा रहे तपाईहरू के सम्झिँदै हुनुहुन्छ मलाई राम्ररी थाहा छ र मेरो विरुद्धमा चलिरहेका तपाईहरूको योजनाहरू मलाई थाहा छ। अब त्यो ठूलो मानिसको घर कहाँ छ खोइ? त्यो दुष्टको घर के भयो भनी तपाईहरू मलाई सोध्नुहुनेछ। के तपाईले कहिले यात्रीहरूलाई प्रश्न गर्नुभएको छैन? तिनीहरूका वर्णनहरूबाट के तपाईहरू सिक्न सक्नुहुन्न? आपद परी आउँदा दुष्ट जोगिन्छ र क्रोधको दिनको अघि नै त्यो सुरक्षित स्थानमा सारिन्छ। कसैले त्यसलाई त्यसको मखेन्जी दोषी ठहराउँदैन। त्यसले गरेको कामको निम्ति कसैले साटो लिँदैन। जब त्यो चिहानमा लगिन्छ, त्यसको चिहानमा पहरा राखिन्छ। भुइँको माटो त्यसलाई मिठो लाग्छ। सबै मानिस त्यसको पछि लाग्छन् र अनगिन्ती घुइँचो त्यसको अघि जान्छन्। यसैकारण तपाईहरूका निर्थक कुराहरूको कसरी मलाई सान्त्वना दिन्छन्? यसैकारण तपाईहरूका निर्थक कुराहरूले कसरी मलाई सान्त्वना दिन्छन्? तपाईहरूका जवाफमा झुटो बाहेक अरू केही रहँदैन। अय्‍यूब अध्याय 12। के मानिस परमेश्वरको लागि केही लाभको हुन्छ र? के कुनै बुद्धिमानी मानिस पनि उहाँको निम्ति लाभको हुन सक्छ र? यदि तपाईँ धर्मी हुनुभए पनि सर्वशक्तिमानलाई यसले के आनन्द दिन्छ र? तपाईँका मानिसहरू निर्दोष भए तापनि त्यसले उहाँलाई के लाभ हुन्छ र? के तपाईँको धार्मिकताको लागि उहाँ तपाईँलाई हप्काउनुहुन्छ र तपाईँको विरुद्ध दोष लगाउनुहुन्छ? के तपाईँको दुष्टता ठूलो छैन र के तपाईँको दुष्टताको सीमा नाघिसकेको छैन र? कोही कारण बिना नै तपाईँ आफ्ना भाइहरूबाट सुरक्षा माग्नुहुन्छ। तपाईँ मानिसहरूका लुगा खोसेर तिनीहरूलाई नाङ्गो पार्नुहुन्छ। थाकेको मानिसलाई तपाईँले पानी दिनु भएन र भोकाएको मानिसलाई तपाईँ भोजन दिनलाई इन्कार गर्नुहुन्छ। तपाईँ जमिन भएका शक्तिशाली मानिस, त्यहाँ बस्ने इज्जतदार मानिस भए तापनि तपाईँले ता विधवाहरूलाई रित्तो हात फर्काउनुभयो र टुहुरा-टुहुरीहरूको बल तोड्नुभयो। यसैले तपाईँका मार्गका चारैतिर फाँसेकाहरू छन् अनि तपाईँ एक्कासी डरले भरिनुहुन्छ। यसैले धेरै निष्पट अँध्यारो भएको छ र तपाईँ देख्न सक्नुहुन्न र भलको पानीले तपाईँलाई डुबाएको छ। निश्चय नै परमेश्वर त आकाशको शिरबिन्दुमा हुनुहुन्छ र सबै सर्वोच्च ताराहरू कति महान छन् भनी देख्नुहुन्छ। तर तपाईँ भन्नुहुन्छ, परमेश्वर के जान्नुहुन्छ र? उहाँले यस्तो अँध्यारोबाट न्याय गर्नुहुन्छ। आकाशमण्डलमा उहाँ यताउता हिँड्नुहुँदा उहाँको आँखाले बादलहरूको पर्दालाई छिचोल्न सक्दैन। दुष्ट मानिसको पुरानो चालमा के तपाईँ हेर्नुहुन्छ? तिनीहरू आफ्नो समय अघि नै हटाइए। तिनीहरू आफ्नो समय अघि नै हटाइए। भलले तिनीहरूका जग नै बगाएर लग्यो। तब ती मानिसहरूले परमेश्वरलाई भने, हामीलाई छोडिदिनुहोस्, सर्वशक्तिमानले हामीलाई के गर्न सक्नुहुन्छ र? तापनि उहाँले तिनीहरूका घरहरू असल असल थोकहरूले भरिदिनु भएको थियो। यसर्थ म दुष्टको सल्लाहदेखि अलग बस्छु। तिनीहरूका दुर्दिन देखेर धर्मीहरू आनन्दले मग्न हुनेछन्। निर्दोषहरू तिनीहरूको ठट्टा गरेर यसो भन्दै हाँस्छन्, निश्चय हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका घरदैलो निश्चय नै हाम्रा शत्रुहरू नाश पारिए र तिनीहरूका धन दौलत आगोले भस्म हुन्छ। अब परमेश्वरका अधीनमा हुनुहोस् र उहाँसित मिलाप गर्नुहोस्। यसरी तपाईँको सुदिन फर्केर तपाईँ कहाँ आउनेछ। उहाँको मुखबाट शिक्षा लिनुहोस् र तपाईँले आफ्नो हृदयमा उहाँका वचनहरू सञ्चय गर्नुहोस्। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईँलाई पुनर्स्थापना गरिनेछ।
तपाईले आफ्नो घरबाट खराबी त्यागिदिनु भयो भने, तपाईले आफ्ना सुनका सासाना ढिकाहरू धुलोमा मिसाउनु भयो भने, ओपिरको सुनलाई खोल्साले ढुङ्गा सरह मान्नुभयो भने, सर्वशक्तिमान नै तपाईको निम्ति सुन हुनुहुनेछ र उहाँ नै तपाईको निम्ति सबैभन्दा असल चाँदी हुनुहुनेछ। तब सर्वशक्तिमानमा नै तपाईले आनन्द पाउनुहुनेछ र तपाईले आफ्नो नजर परमेश्वरतिर उठाउनुहुनेछ। तपाईले उहाँलाई प्रार्थना गर्नुहुनेछ र उहाँले सुन्नुहुनेछ र तपाईले आफ्नो भाकल पूरा गर्नुहुनेछ। तपाईले जे निर्णय गर्नुहुनेछ त्यो पूरा हुनेछ। तपाईको बाटोमा ज्योति चम्कनेछ। जब मानिसहरू होच्याइन्छ र तपाईले भन्नुहुनेछ, यिनीहरूलाई उचाल्नुहोस्, र उहाँले होच्याएका। जब मानिसहरू होच्याइन्छन् र तपाईले भन्नुहुन्छ, यिनीहरूलाई उचाल्नुहोस्, र उहाँले होच्याएकाहरूलाई बचाउनुहुनेछ। उहाँले निर्दोष नभएकालाई पनि छुटाउनुहुनेछ। तपाईको हात निर्दोष भएकोले गर्दा उहाँले उनीहरूलाई छुटकारा दिनुहुनेछ। छ छ छ छ